प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई गण्डकी छड्के कार्यक्रम प्रस्तोता एवं पत्रकार अपिल त्रिपाठीले भेटेका छन्। प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई त्रिपाठीले हिरासतमै पुगेर कुराकानी गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। भेटका क्रममा त्रिपाठीलाई लामिछानेले मुख्य चारवटा विषयमा चासो राखेको बताएको उल्लेख गरिएको छ। अपिल त्रिपाठी पनि एउटा सामाजिक अभियन्ता र स्वतन्त्रतापूर्वक समाजमा रहेका विभिन्न व्यथिति र त्यस्ता अराजक गतिविधिहरूलाई कन्ट्रोल गर्नको लागि आफ्नो ठाउँबाट कदम उठाइरहेका छन्। उनी गण्डकी छड्के कार्यक्रम चलाउने गर्दछन्, जुन सिधा कुरा जनतासँग कार्यक्रम सेम फर्म्याट जस्तै लाग्ने गर्छ। उनले भनेका छन्, अपिल त्रिपाठी र रवि लामिछाने बीचको कुराकानी अबको क्रममा। प्रहरीको हिरासतमा रहेका रवि लामिछाने र युवराज कँडेललाई भेटे। रवि लामिछानेको आत्मविश्वासमा कुनै पनि कमी देखिन। भेटमा उहाँले मुख्यतः चारवटा विषयमा कुरा गर्नुभयो। एक, मलाई फसाउन खोजियो। 2 नम्बर, प्रहरी अनुसन्धानको प्राथमिकताबारे। त्यसै गरी 3 नम्बरमा म यहाँ छु, धेरै जनताका समस्या टेलिभिजनमा देखाउन छुटिसके। 4, अस्ति अदालतमा भएको विषयमा सबै चितवनका एसपी, डीएसपी, जिल्लाका राजनैतिक दलका केही नेता र प्रदर्शनकर्ताका अगुवासँग पनि भेट भयो। घटनास्थलमा पुगे पनि अधिकांश सूचना प्रहरीले लुकाएको छ। परिस्थितिलाई आफूले अनुकूल बनाउन केही तत्त्वहरू मार्फत पुरासैनीको लासमाथि राजनीति भएकी लाजनीति गरिएको छ भनेर अपिल त्रिपाठीले रवि लामिछानेसँग भेटघाटपछि आफ्नो फेसबुक मार्फत जानकारी गराएको कुरा हामी तपाईहरूलाई जानकारी दिन चाहन्छौँ। किनकि सम्पूर्ण यस्ता सकारात्मक विषयवस्तुमा कुराकानी र सकारात्मक विषयवस्तुलाई उठाउने व्यक्तित्वहरू एकजुट भएका छन्। हामीलाई निकै खुसी लाग्छ। आउँदा दिनमा यस्तै रिपोर्टहरू तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछु भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय। तपाईँहरू भने हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानल र सब्सक्राइब गर्नुहोस्। त्यसै गरी मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस्। बाबाई।